Hello guys everyone, welcome technical YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आजको विषय रहेको छ एजेन्ट बारे। तपाईको एजेन्ट भनेको के हो यसमा पुरा जान्नुपर्ने हुन्छ र तपाई बिकम एजेन्ट बन्न चाहनुहुन्छ भने यसमा दिनुपर्ने समय र महत्त्वपूर्ण जानकारी र मात्र तपाई बिकम एजेन्ट आइडी क्रिएट गर्नुहोला। तपाईको आइडी जो छ त्यही हुन्छ भने तपाईले एउटा अफिसियल लिङ्क हुन्छ, यो लिङ्क भनेको यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। र तपाई लेडिज युजर हुनुहुन्छ भने, लेडिज नयाँ हुनुहुन्छ भने तपाईले डाउनलोड गर्यो भने, इन्भाइट लिङ्कबाट डाउनलोड गर्यो भने तपाईलाई मैले 3000 गिफ्टिङ गर्नेछु। प्लस पोइन्ट तपाई बिकम एजेन्ट बन्न चाहनुहुन्छ भने लेडिज या जेन्ट्स दुवैलाई क्रिएट गर्नु भएको छ भने त्यस लिङ्कबाट तपाईहरूलाई मैले 3000 गिफ्टिङ गर्नेछु। यो मेरो सुझाव हो। यसमा म तपाईहरूलाई 100% यो सिक्योर छ। यसमा विशेष बुझ्नुपर्ने कुराहरू के छ भने एजेन्टमा काम गर्नु पर्दाखेरि तपाईहरू फ्रिडम र तपाईको बोल्ने शैली र जति पनि मैले पोपो र भोनी भन्ने, इन्डियामा चाहिँ पोपो चल्दैन, यसलाई भोनी भन्छ, भोनी यो दुइटैको मैले डिस्क्रिप्सनमा लिङ्क दिनेछु। अगर तपाईले मेरो लिङ्कबाट जोइन भएर काम गर्न चाहनुहुन्छ भने तपाई मेरो बारेमा सबै भिडियोहरू हेरेर तपाई मेरो फेसबुक मैले स्क्रिनमा राखिदिनेछु। यस भिडियोको स्क्रिनमा ध्यान दिनुपर्ने कुराहरू के छ भने तपाईसँग बोल्ने शैली र सिकाउने नयाँ नयाँ साथीहरू घुमिराखेको हुन्छ र नबुझेका कुराहरू उहाँलाई बुझाउने र बुझाइसकेपछि उहाँलाई धेरै कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू के छ भने कुनै व्यक्तिले कुनै चिज लिनु छ भने उसले ध्यानपूर्वक भिडियो या तपाईको सुझाव सुन्नेछ र उसले बुझ्दै जानेछ र क्रमशः ऊ पनि एक्टिभ हुनेछ। सर्वप्रथम मैले आज एजेन्ट आइडी किन एक्टिभ राख्नुपर्छ भन्दाखेरि एजेन्ट आइडी भनेको तपाईँको यसको एजेन्ट आइडी भनेको तपाईँको हेल्थ चेक आइडी हुँदैन। सर्वप्रथम तपाईँले आइडी क्रिएट गरेको 7 दिनभित्र 1 लाख डायमन्ड तपाईँलाई गिफ्टिङ हुनुपर्छ, त्यही अनुसारले गिफ्टिङ हुँदै जानुपर्छ र तपाईँको आइडी एक्टिभ हुन्छ। हो, तपाईँ क्विन सेलर बन्न चाहनुहुन्छ भने तपाईँको आइडीलाई एक्टिभ बनाउँदै गयो भने तपाईँले यसमा क्विन किन्नु पर्दैन र तपाईँले डिएक्टिभ भइहाल्यो भने तपाईँले एक मुष्ट तपाईँले 2000 डलरको डायमन्ड किन्नुपर्ने हुन्छ र तपाईँलाई एउटा ट्याग दिन्छ, त्यो ट्यागबाट तपाईँले बल्ल क्विन सेलिङ गरेर तपाईँको आइडी एक्टिभ गर्न सक्छ। तपाईँले यदि धेरै लगानी नगरिकन तपाईँले एक्टिभ राख्नको लागि सर्वप्रथम तपाईँले आफ्नो आइडीलाई क्रिएट गरेको 7 डेजभित्र 1 लाख डायमन्ड अनिवार्य गिफ्टिङ गर्नुपर्ने हुन्छ। र मैले यसमा अब तपाईहरुले ट्रेनिङ क्विनमा चाहिँ नि तपाईले दिन सक्नु हुँदैन। तपाईहरुले जब क्विन सेलिङ गर्नुहुन्छ भने तपाईले कुन एजेन्टहरूले मागेको हुन्छ त्यसमा तपाईहरुले डिएक्टिभ आइडीले कहिले पनि तपाईले ट्रेनिङ क्विनमा तपाईले क्विन सेलिङ गर्न सक्नुहुन्न। सर्वप्रथम त तपाईलाई मैले एजेन्टको बारेमा धेरै भिडियोहरू अपलोड गरिसकेको छु, त्यसमा हेर्न सक्नुहुन्छ। मैले चाहिँ डिएक्टिभ र एक्टिभ आइडी कस्तो हुन्छ भनेर मैले आज यस स्क्रिनमा सो गर्नेछु भन्दै यस भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। र।